Hello everyone, fitness with Ruben तामाङमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हो रुबेन तामाङ, तपाईहरुको हेल्थ एन्ड फिटनेस कोच। आजको भिडियोमा म तपाईहरुलाई प्रोटिनको विषयमा इन डिटेल बताउने छु। यो प्रोटिन के हो, कति प्रकारको हुन्छ, यसको फङ्सन्स के के छन्, यो कति हामीले खानुपर्ने हो अनि खाएनौँ भने के हुन्छ, यो सबै कुराहरू म तपाईहरुलाई इन डिटेल बताउने छु। यसर्थ यो भिडियोलाई एन्डसम्म तपाईहरुले हेरिदिनुहोस् होला। तर त्योभन्दा अगाडि चाहिँ म तपाईहरुलाई पब्लिक ओपिनियन पनि देखाउने छु। पब्लिकले प्रोटिनको विषयमा के सोच्दो रहेछन् भन्ने कुराहरू पनि तपाईलाई देखाउँछु। तर त्यो हेर्नुभन्दा अगाडि यो क्वेसन तपाईलाई पनि छन्, यसर्थ एकछिन पज गरेर तपाईले पनि एन्सर गरिदिनुहोस् कि तपाईले प्रोटिन भन्दाखेरि के बुझ्नुहुन्छ। ओके, त तपाईले आफ्नो आफ्नो माइन्डमा एन्सर दिइसक्नु भएको होला। यसर्थ let's see public opinion के रहेछ अनि त्यस पश्चात फेरि म तपाईहरुलाई भेट्नेछु र भन्नेछु यो प्रोटिन एक्चुअली के हो भनिकन। एक्सक्युज मी, ओके, त यहाँनिर तपाईहरु फुटबल प्लेयर हुनुहुन्छ? ओके, that's good है। म तपाईहरुलाई एउटा क्वेसन गर्छु है, अनि एकदमै सिम्पल भाषामा तपाईहरुले जे बुझ्नुहुन्छ त्यही भन्नुहोस् ल। सो बहिनी, तपाईले मलाई भन्नुहोस् कि what you understand by protein? Protein भन्दा के बुझ्नुहुन्छ तपाईँ? Whatever you understand.
जे अब हामीले अब आफूले फिल हुन्छ, अब लाइक अब हेल्दी भएको छ कि छैन, त्यो आफूलाई अब भित्रबाट आफूले फिल भएर आउँछ। एन्ड कस्तो भने प्रोटिन भनेको चाहिँ अब like fats, minerals and etcetera.
बहिनीले एउटा प्रोटिनको केही एउटा इक्जाम्पल दिन सक्छ मलाई?
प्रोटिनको इक्जाम्पल त हामीले पल्सेसहरूबाट पाउँछौँ, दालहरूबाट, एगहरूबाट पाउँछौँ।
ओके, दालहरूबाट।
त्यो चाहिँ हाम्रो बडीको लागि धेरै उयो युजफुल छ। त्यति भन्न चाहन्छु।
ओके, यहाँ पनि एक दुईजना हुनुहुँदो रहेछ, कसले भन्नुहुन्छ? यहीँ एक्टिभ देखेँ मैले है।
हजुर,
बहिनी, प्रोटिन भन्दा के बुझ्नुहुन्छ? What you understand by protein?
Protein भनेको चाहिँ के हो?
के इक्जाम्पलहरू थाहा छ प्रोटिनको?
दाल, अब के भन्नु त्यस्तै, अब प्रोटिन चाहिँ पल्सेसहरूबाट पाउँछ।
प्रोटिन कति इम्पोर्टेन्ट छ मान्छेको डाइटमा?
पुरा इम्पोर्टेन्ट छ।
पुरा इम्पोर्टेन्ट छ। प्रोटिन के हो त्यो चाहिँ थाहा छैन, तर इम्पोर्टेन्ट छ भन्ने चाहिँ थाहा छ। ओके, ल, thank you. म तपाईँलाई फेरि एउटा सिम्पल क्वेसन सोध्छु है, सायद तपाईँले तपाईँको साथीहरूले जवाब दिएको पनि सुन्नुभयो होला है। जस्तै अब प्रोटिन भन्दा चाहिँ कति इम्पोर्टेन्ट छ है, प्रोटिन भन्दा के बुझ्नुहुन्छ?
नानीहरूलाई जस्तै हामीले जे कुरा दिन्छ नि, जस्तै दाल भयो, अन्डा भयो, त्यसलाई दियो भने चाहिँ नानीहरूलाई प्रोटिन आउनु धेरै नै इम्पोर्टेन्ट छ।
हजुर हजुर,
त्यही कारण हामीले चाहिँ प्रोटिन भनेको चाहिँ त्यही बुझ्छ।
ओके, इम्पोर्टेन्ट।
नानीहरूको लागि हेल्थको लागि चाहिँ इम्पोर्टेन्ट नै छ।
हजुर, अन्त तपाईँहरूलाई चाहिँ ठुलोहरूको लागि चाहिँ छैन?
हजुर, ठुलोहरूको लागि पनि हाम्रो लागि पनि छ, तर हामी अब हामीभन्दा पनि जस्तै नानीहरू जस्तै 9 वर्ष होइन 10 वर्ष हो यस्तो नानीहरूलाई चाहिँ धेरै इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ।
हजुर, ओके, हुन्छ, thank you.
हुन्छ, thank you.
What do you understand by protein? Protein भन्दा के बुझ्छौँ?
हेल्थ बढाउनेहरू, हेल्दी फुडहरू, pulses, millets, rice.
okay, Okay, हाम्रो अर्को नानी पनि छ, के हो तिम्रो नाम?
अनुकूल गुरुङ।
ओके, लु तिमीले पनि भनिदियो, प्रोटिन भन्दा के बुझ्छौ?
प्रोटिन भन्दा अब जहिले अन्डाहरू उयो उसिनेको अन्डा खानुपर्छ, यो उसिनेको अन्डा खानुपर्छ।
अँ अँ
त्यहाँदेखि उयो के भन्छ आलुहरू अनि उयो चिउरा र दुधहरू खानुपर्छ। त्यहाँदेखि चाहिँ हाम्रो प्रोटिन चाहिँ त्यही नै हो।
अन्त मासु चाहिँ? Very good, very good. त यो थियो पब्लिक ओपिनियन जो हामीले भर्खर मात्रमा हेऱ्यौँ। तर प्रोटिन एक्चुअली के हो भन्ने कुरा म तपाईँहरूलाई अब क्रमैसँग बताउनेछु। फर्स्ट अफ अल, यो प्रोटिन के हो? What is protein? यो प्रोटिन चाहिँ एमिनो एसिड्सले बनिएको हुन्छ अनि यो एमिनो एसिड्सलाई हामी बिल्डिङ ब्लक पनि भन्छौँ। जस्तै एउटा घर बनाउँदाखेरि हामीलाई के को खाँचो पर्छ? इँटाको खाँचो पर्छ अनि इँटा जोड्दै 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 एउटा बिल्डिङ बनिन्छन्। त्यही प्रकारले हामीले एमिनो एसिड्सलाई पनि त्यही प्रकारको बिल्डिङ ब्लक सम्झिन सक्छौँ, जसले चाहिँ एज अ होल प्रोटिन बनिन्छ। अनि यो एमिनो एसिड्स 20 डिफ्रेन्ट टाइप्सको हुन्छ, जो डिफ्रेन्ट कम्बिनेसनमा कम्बाइन भए पश्चात डिफ्रेन्ट डिफ्रेन्ट प्रोटिनहरू फर्म गर्ने गर्छन्। अब म तपाईँहरूलाई भन्नेछु प्रोटिनको कतिवटा फङ्सन्सहरू। फर्स्ट अफ अल, प्रोटिनको फङ्सन्स हुन्छन् growth and repair of body tissues. हजुर, तपाईँको बडी टिस्युजलाई ग्रो गर्नको निम्ति अनि त्यसलाई रिपेयर गर्नको निम्ति प्रोटिनको ठुलो हात छन्। अनि दोस्रो फङ्सन प्रोटिनको हुन्छ, it acts as an messenger. एउटा मेसेन्जरको काम पनि प्रोटिनले गर्छन्। तपाईँको सेल्स, टिस्युज र अर्ग्यान्सको बिचको कम्युनिकेसनलाई राम्रो बनाउने काम पनि गर्छ। थर्ड फङ्सन हुन्छन्, प्रोटिनले स्ट्रक्चर प्रोभाइड गर्छ। जस्तै किराटिन भन्ने एउटा स्ट्रक्चरल प्रोटिनलाई हजुरहरूले आफ्नो स्किनमा, नेल्समा अनि हेयरमा पाउनुहुन्छ। अनि कोलाजेन भन्ने अर्को स्ट्रक्चरल प्रोटिन चाहिँ तपाईँले आफ्नो हड्डीमा, लिगामेन्ट्समा, टेन्डन्समा अनि स्किनमा पाउनुहुन्छ। अनि अर्को स्ट्रक्चरल प्रोटिन जसको नाम इलास्टिन हो, त्यसले चाहिँ तपाईँको बडीको टिस्युजलाई स्ट्रेचिङ र कन्ट्र्याक्सन गरेपछि आफ्नो ओरिजिनल सेपमा रिटर्न हुनुमा मद्दत पुर्याउँछ, जस्तै तपाईँको युटेरस अनि लङ्स। जस्तै मैले तपाईँलाई भनिसकेँ, प्रोटिन तपाईँको 20 डिफ्रेन्ट एमिनो एसिड्स मिलेर बनिन्छ। तर यो एमिनो एसिड्सलाई पनि हामी दुई भागमा डिभाइड गर्न सक्छौँ। जस्तै हाम्रो शरीरले 11वटा एमिनो एसिड्स चाहिँ उत्पादन गर्न सक्छन् अथवा प्रड्युस गर्न सक्छ, जसलाई चाहिँ हामी भन्छौँ नन एसेन्सियल एमिनो एसिड्स, जो तपाईँले खानाबाट प्राप्त गर्नु नेसेसरी छैन। तर तपाईँको शरीरले अरू बाँकी 9वटा एमिनो एसिड्स चाहिँ प्रड्युस गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि तपाईँले त्यसलाई खानाबाट खानु एकदमै नेसेसरी बन्दछ, जसलाई चाहिँ हामी भन्छौँ एसेन्सियल एमिनो एसिड्स। सबै एनिमल बेस्ड फुड सोर्सेसहरू जस्तै मिट, पोल्ट्री, फिस, एग्स, दुध र चिज चाहिँ कम्प्लिट प्रोटिनको सोर्स हो। अनि इन्कम्प्लिट प्रोटिन भनेको चाहिँ त्यो प्रोटिन हो जसमा एक या त्योभन्दा बढी एसेन्सियल एमिनो एसिड्सको कमी हुन्छन्। अनि प्राय प्लान्ट बेस्ड फुड सोर्सेसहरू जति पनि छन्, जस्तै ग्रेन्स जसलाई हामी अन्न भन्छौँ, लेन्टिल्स अथवा दाल अनि राइस चाहिँ इन्कम्प्लिट प्रोटिन हो। तर सोयाबिन, किनोवा र टोफू मात्र यस्तो प्लान्ट बेस्ड सोर्स हो जसमा हामी कम्प्लिट प्रोटिन पाउने गर्छौँ। अब अर्को प्रकारको प्रोटिन हुन्छन् तपाईँको कम्प्लिमेन्टरी प्रोटिन। जब दुई या त्योभन्दा बेसी इन्कम्प्लिट प्रोटिनहरू मिलेर तपाईँको शरीरलाई चाहिएको एसेन्सियल एमिनो एसिड्स प्रोभाइड गर्छन्, त्यसलाई भन्छौँ हामी कम्प्लिमेन्टरी प्रोटिन। फर इक्जाम्पल, राइसमा लाइसिन भन्ने एसेन्सियल एमिनो एसिड एकदमै कम्ती मात्रामा हुन्छ, तर मिथियोनाइन भन्ने अर्को एसेन्सियल एमिनो एसिड्स पुरा हुन्छ। तर ड्राई बिन्समा चाहिँ लाइसिन एकदमै बेसी मात्रामा हुन्छन्, तर मिथियोनाइन चाहिँ कम्ती मात्रामा हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले राइसलाई ड्राई बिन्ससँग मिलाएर खायौँ भने हामीले त्यो दुईटा सोर्सबाट चाहिँ कम्प्लिट प्रोटिन पाइरहेको हुन्छौँ। त कुरा के हो भने हामीलाई धेरै प्रकारको प्लान्ट बेस्ड प्रोटिन सोर्स भएको खाना चाहिन्छ। यो चाहिँ विशेष गरी यो कुरा थाहा गर्नुको निम्ति कि हामीले सबै एसेन्सियल एमिनो एसिड्स आफ्नो खानामा पाएको छौँ कि छैनौँ भनिकन, किनकि प्राय प्लान्टबाट आउने प्रोटिन सोर्स एक या दुईवटा एसेन्सियल एमिनो एसिड्सको कमी हुन्छ। अनि यो कुरा सुन्दा तपाईँको दिमागमा एउटा प्रश्न उठ्छ कि मैले एक छाक खाना खाँदाखेरि के हरेक प्रकारको प्लान्ट सोर्सलाई त्यहाँनिर इन्क्लुड गर्नुपर्छ कि यो कुरा थाहा गर्नु कि सबै एसेन्सियल एमिनो एसिड्स पाइरहेको छु भनिकन? एन्सर हुन्छ नो। तपाईँले डिफ्रेन्ट टाइममा different plant based protein source खान सक्नुहुन्छ। तपाईँको शरीर यति दामी प्रकारले बनिएको छ कि 24 घन्टामा तपाईँले जति पनि एसेन्सियल एमिनो एसिड्स खानु भएको छ त्यसलाई कलेक्ट गरेर तपाईँको शरीरले ती सबै कुरालाई थाहा गर्न सक्छ। अब प्रोटिन रिक्वायरमेन्टको कुरा गरौँ। According to RDA, sedentary individual जो साह्रै बेसी काम गर्दैनन्, जो साह्रै बेसी एक्टिभ छैन, उसले पनि 0.8 gram per kg body weight protein खानुपर्छ। अनि according to Academy of Nutrition and Dietetics, the American College of Sports Medicine, the International Society of Sports Nutritionले पनि यो भन्छन् कि एउटा एक्टिभ इन्डिभिजुअलले 1.2 gram to 2 gram per kg body weight protein एउटा एक्टिभ इन्डिभिजुअलले लिनुपर्छ भनिकन। तर एउटा एक्टिभ इन्डिभिजुअलमा उसको एक्टिभिटीको चोइस, इन्टेन्सिटी, ड्युरेसन अनि टाइप पनि डिपेन्ड गर्छ कि उसको प्रोटिन इन्टेक कति हुनुपर्छ भनिकन। फर इक्जाम्पल, एउटा एन्ड्युरेन्स एथलिट जस्तै म्याराथन रनरले 1.4 gram of protein per kg body weight खानुपर्छ। अनि इन्टरमिटेन्ट एक्टिभिटी जस्तै फुटबल अनि रग्बीमा इन्भल्भ हुने एथलेट्सहरूले 1.7 gram of protein per kg body weight खाएको हुनुपर्छ। अनि स्ट्रेन्थ र पावर एक्सर्साइजेस जस्तै हेभी वेट लिफ्टिङ अनि क्रसफिटमा इन्भल्भ हुने एथलेट्सहरूले चाहिँ 2 gram per kg body weight of protein खाएको हुनुपर्छ। अनि धेरै प्रकारको मेटा एनालाइसिसले पनि यही भन्छन् कि 1.6 gram of protein per kg body weight भन्दा बेसी खायो भने पनि फ्याट फ्री मासमा कुनै प्रकारको भिन्नता पाउँदैन भनिकन। अनि 2006मा एउटा हफम्यान भन्ने मान्छेले स्टडी गर्यो र बादमा गएर यो चाल पायो कि 2 gram protein per body kg weight भन्दा बेसी प्रोटिन खाँदा पनि केही भिन्नता पाएन। यसर्थ to conclude, 2 gram maximum protein will be enough for your body. अनि त्योभन्दा बेसी तपाईँले लिनुहुन्छ भने पनि तपाईँले केही फाल्टो फाइदा पाउनुहुन्न।
अनि अन्तमा म यही भन्न चाहन्छु कि हजुरहरूले प्रोटिनहरू जति सक्दो डिफ्रेन्ट सोर्सेसहरूबाट प्राप्त गर्ने कोसिस गर्नुहोस्। तर यदि हजुरहरूले आफ्नो डायटमा प्रोटिनको मिनिमम रिक्वायरमेन्ट पनि फुलफिल गर्नु सक्नु भएन भने क्वाजियोर्कर अनि म्यारास्मस भन्ने जस्तै डरलाग्दो बिमारले पनि भेट्न सक्नुहुन्छ। अनि तपाईँको कपाल पातला हुनु, तपाईँको नङ ब्रिटल हुनु अथवा भाँचिहाल्नु, अनि तपाईँको मसल डेभलपमेन्ट नहुनु, साथै तपाईँ घट्दाखेरि मसलमा श्रिङ्क हुनु पनि सबै प्रोटिनको डेफिसियन्सीको लक्षण हो। यसर्थ हजुरहरूले आफ्नो डायटमा सफिसियन्ट प्रोटिन आफ्नो एक्टिभिटी लेभल हेरेर इन्क्लुड गर्नुहोस् र एकदमै हेल्दी लाइफ हजुरले जिउने प्रयास गर्नुहोस्। आजको लागि यति नै। आगामी दिनमा पनि प्रोटिनको विषयमा अझै तपाईँहरूलाई बताउँदै जान्छु, विशेष गरी वे प्रोटिनको विषयमा, किनकि वे प्रोटिनलाई लिएर धेरै प्रकारको मिथहरू हामी सुन्ने गर्छौँ, देख्ने गर्छौँ र फ्युचरमा पनि म वे प्रोटिनको विषयमा एउटा डिटेल भिडियो अपलोड गर्नेछु। त यस्तै अमेजिङ भिडियोजहरू हेर्नु हो भने मेरो च्यानललाई फर्स्ट अफ अल त सब्सक्राइब गरिदिनुहोस्। त्यो तल्लोपट्टि सब्सक्राइब भनेर एउटा बटन लेखेको हुन्छ, त्यसलाई टक्कै थिचिदिनुहोस्। अनि त्यहाँनिर एउटा बेल आइकन पनि देखा पर्छन् अनि अल भन्नेमा त्यसमा थिचिदिनुहोस्, ताकि नेक्स्ट टाइम जब म यस्तै दामी दामी भिडियोजहरू अपलोड गर्छु तब तपाईँ फर्स्ट हुनुहोस् चाल पाउनुको निम्ति। त टिल then म सधैँ भन्ने गर्छु, stay fit, stay healthy and see you in the next video.